Welcome to my education.com YouTube channel. तपाईहरुले यो मोडल क्वेसनको सल्भ चाहिँ हिजो मोडल क्वेसनको रिभ्यू गरेको थिएँ। What is the meaning of private limited company भनेको थियो। यसको एन्सर चाहिँ हामी यहाँ क्वेसन देखाउँदैछौँ तपाईलाई। यो क्वेसनको एन्सर चाहिँ उतापट्टि सल्भ गरेको छ, कृपया हेरिदिनु होला। हजुर, यो चाहिँ हो प्रश्न नम्बर 1 को उत्तर नेपाली मिडियमबाट। कम्तीमा एकजना वा हैन बढीमा 101 जना सदस्य हुने कम्पनीलाई निजी कम्पनी भनिन्छ है त, निजी कम्पनी भनिन्छ। यसको नामको पछाडि प्राली शब्द प्रयोग गरिएको हुन्छ भनेको छ है त। क्वेसन नम्बर 2 मा के छ? क्वेसन नम्बर 2 मा give the meaning of share capital. Share क्यापिटलको meaning answer, कम्पनीलाई आवश्यक रकम सङ्कलनका लागि सेयर जारी गरी सङ्कलन गरिएको सेयरलाई सेयर पुँजी भनिन्छ है त। Question number writing a meaning of share holder equity. Share holder इक्विलिटीको meaning लेख्नु पर्यो हैन त। यसको एन्सर, कम्पनीका सेयर होल्डरबाट सङ्कलन गरिएको पुँजी नै सेयर होल्डर इक्विलिटी हो भनेको छ। अकाउन्टिङ भनेको छ। यसको चाहिँ फाइनेन्सियल एक्टिभिटी भनेको छ। वित्तीय लेखाविधिका सीमाहरू हैन, सीमाहरू के के हुन्छन् त वित्तीय लेखाविधिका भनेको छ। वस्तुहरूको लागत पत्ता लगाउन प्रयोग गरिने, अनुमानमा र अनौपचारिकता आधारित हुने र लागत नियन्त्रण नहुने पनि हुन्छ। Question number 5, direct material. Question number 5, कुनै पनि वस्तु वा सेवा उत्पादनका लागि पक्षको रूपमा प्रत्यक्ष रूपमा प्रयोग हुने सामग्रीलाई प्रत्यक्ष लागत, प्रत्यक्ष सामग्री भनिन्छ, प्रत्यक्ष सामग्री भनिन्छ हैन त। Question number give the meaning of the question number 6 को एन्सर यहाँ रहेको छ। कम्पनीले विभिन्न विभागहरूमा आवश्यक पर्ने सामान एउटै खरिद विभागले खरिद गर्ने प्रक्रियालाई केन्द्रीकृत खरिद भनिन्छ। क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 को यहाँ एन्सर के छ 7 नम्बरमा? समय दर प्रणालीका गुणहरू भनेको, समय दर प्रणालीका गुणहरू के के छन् भनेर सोधेको छ। ज्याला भुक्तानीमा कामदारलाई विभेद गरिँदैन, हतार नभई गुणस्तरीय वस्तुहरू उत्पादन हुन्छ, हतार नभएर गुणस्तरीय वस्तुहरू उत्पादन हुने गर्दछ। त्यस्तै गरी हाम्रो question number 10, 8, question number 8 हेर्नुहोस्। कम्प्युटर सिस्टम एकाउन्ट प्रश्न यहाँ रहेको छ। कम्प्युटराइज लेखा प्रणालीका तत्त्वहरू के के हुन् भनेर सोधेको छ। हार्डवेयर र सफ्टवेयर। क्वेसन नम्बर 9 मा एउटा हिसाब सोधेको छ। Prepare the adjustment entry of earned commission earned 4000। 4000 चाहिँ अर्न कमिसन भएछ यहाँ रहेको छ। अर्नड कमिसन कति भएको? 4000। Debit earned commission account debit to commission account, earned commission account debit to commission account, being earned commission earned भनेर लेख्न सक्छौँ हामी एक मार्क्स आउँछ गर्दाखेरि। क्वेसन नम्बर 10 मा हाम्रो एउटा न्युमेरिकल प्रब्लम सोधेको छ। Calculation amount of ending retained earning from the following information. Net profit कति दिएको छ? 4 लाख दिएको छ। बिगिनिङ रिटेन अर्निङ 72,000, प्रपोज डिभिडेन्ड 1,20,000 दिएको छ है त। क्वेसनमा नेट प्रफिट हाम्रो कति दिएको थियो? त्यति दिएको थियो होइन त, 8 लाख। At opening retained earning 72,800 less propose dividend, propose dividend घटाइन्छ 1,20,000। क्लोजिङ रिटेन अर्निङ कति हुँदो रहेछ? 3,52,800। यो चाहिँ के हो? क्लोजिङ रिटेन अर्निङ है त। प्रश्न नम्बर 11 मा, क्वेसन नम्बर 11 मा calculation of economy order quantity if ordering cost per Rs 300, carrying cost price unit Rs 4 and annual requirement are 60,000 units भनेको छ। यसको एन्सर यहाँ रहेको छ। अर्डर कस्ट पर युनिट 300 छ होइन त, क्यारिज कस्ट प्राइस युनिट 4। अब एनुअल रिक्वायरमेन्ट 60,000 मागेको छ। इकोनोमी अर्डर क्वान्टिटी EQU बराबर under root 2 into A into D by C भनेको छ। 2 इन्टु 60,000 into 10 by 4, 90,000 निस्क्यो, 9 लाख रुपियाँ, 9 लाख 3 लाख 300, 3,000 रुपियाँ चाहिँ के हो? इकोनोमी अर्डर क्वान्टिटी इक्यू हो, इक्यू हो है त। के कम्पनी लिमिटेड इस्यु 10,000 सेयर, के गरेछ? 10,000 सेयर इस्यु गरेछ, कतिको दरको? पेबल एज बिलो, कतिको? Payable as below. On एप्लिकेसनमा 5 रुपियाँ, अलटमेन्टमा 3 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 2 रुपियाँ। All share was subscription to allowed all the money during the except shareholder was holding 200 share failed to pay the first and final call. First and final call बनाउनु पऱ्यो, जर्नल बनाउनु पऱ्यो। सबभन्दा पहिले फर्स्ट एन्ड फाइनल कल application allotment बनाउनु परेन, फर्स्ट एन्ड फाइनल कल बनाउने डाइरेक्ट, अनि फर्स्ट त्यसलाई फोरफिट्स गर्ने, अनि रिइस्यु गर्ने, अनि ट्रान्सफर पनि गर्नु पऱ्यो। जर्नल इन्ट्री क्वेसन नम्बर 12 को share first and final call account debit 10,000 into 2, दुईको दरको आएको 20,000 भयो, टु सेयर क्यापिटल 20,000 भयो। Being share first and final call money made due, bank account debit 20,000 minus 2,000 into 2, 2,000 into 2 कति भयो? माइनस भएको कति भएको? यो फिर्ता गएको, फेल्ड भएको, त्यसैले 2,000 इन्टु 2 भयो। अब 20,000मा 2,000 इन्टु 2 गरिसकेपछि 2,200 इन्टु 2 गर्दाखेरि 400, 400 निस्क्यो, 19,600 निस्क्यो। अब calls in error, calls in error कति भयो? कल्स इन फिर्ता गर्नु पऱ्यो 200 इन्टु 2, 400 फिर्ता गर्नु पऱ्यो। To share first and final call 20,000 है त। अब ए नम्बरको एन्सर निस्क्यो। अब बी नम्बरमा सेयर क्यापिटल एकाउन्ट डेबिट 200 इन्टु 10, 200 भयो। अब कति चाहिँ हाम्रो सेयर फेल्ड भएको त्यसलाई त के गर्नु पऱ्यो नि त? Forfeitures. Calls in error account 200 into 2। अब कल्स इन एरर कति भएको? 200 इन्टु 2। अब बाँकी रह्यो कति? 200 इन्टु 8 रह्यो बाँकी। सेयर फर्फिचर कति भयो? 200 इन्टु 8 भयो, 1,600 भयो। Being share forfeitures of non payment of share, non payment of share. 3 नम्बरमा के छ? ब्याङ्क एकाउन्ट डेबिट, पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट 200 इन्टु 8 1,600 भयो। सेयर फर्फिचर्स एकाउन्ट कति भयो? सेयर फर्फिचर्स 400 भयो, 200 इन्टु 2 400। अब सेयर क्यापिटल कति भयो? 200 भयो। अब being share issue of forfeiture share, share issue forfeiture भयो। अब इस्यु पनि भयो। अब इस्यु गर्दाखेरि यस्तो जर्नल लिन्छ। अब ट्रान्सफर गर्दा कति? Share forfeitures account debit 200 into 6 1,200 to share capital 200 into 6 1,200। 4 त सक्यो, किनभने 400 त घट्यो होइन, यहाँ 1200 1,600मा 400 घट्दा त 1,200 रह्यो, 1,200 त आयो होइन त। यसरी गर्न सकिन्छ है त। A limited company issue 10,000 share of 100 each per have a business having the following assets. Furniture यति दिएको छ, प्लान्ट एन्ड मसिनहरू यति दिएको छ, स्टक यति दिएको छ भनेर चाहिँ के entry of purchase of fix assets भनेको छ। अब 13 नम्बरको ए जर्नल इन्ट्री भनेको छ, फर्फिचर्स एकाउन्ट डेबिट 1 लाख होइन, furniture account debit 1 lakh, plant and machinery 7 lakh, stock कति भयो 4 लाख होइन त, स्टक 4 लाख छ। टु भेन्डर एकाउन्ट कति भयो? भेन्डरले कति दिनु भनेको थियो? 10,000 इन्टु 100 दिनु भनेको थियो, 10 लाख रुपियाँ दिनु भनेको थियो। टु क्यापिटल रिजर्भ कति भयो? 2 लाख भयो, 12 लाख भयो। Being assets liability take the over. अब vendor account debit 10 lakh to share capital account 10 lakh, being payment of made of the vendor account. त्यस्तै गरी क्वेसन नम्बर 13 को बी नम्बर रहेको छ journal entry, bank account debit 600 into 1050 होइन त, loss on sales of furniture 600 into 100, to premium of redemption of debentures 600 into 100 भयो, to premium of on issue of debentures 600 into 50, to 11% debentures भनेको 600 इन्टु 100, 600 इन्टु 1000 6 लाख भयो, being share issue of debenture of premium. B नम्बरमा 11% डिभेन्चर्स 600 इन्टु 1000 यति भयो, premium of redemption of debentures 600 into 100 यति भयो, ब्याङ्क एकाउन्ट डेबिट 600 इन्टु 1100 यति भयो, being redemption of debentures of premium भयो, प्रिमियममा भयो।
अब बी नम्बर पनि भइसक्यो। अब 14 नम्बरमा जो हामी यसमा दिएको छ यस्तो क्वेसन, प्रपोज डिभिडेन्ड तल दिएको छ, डिप्रिसिएसन अफ इक्विपमेन्ट 10% दिएको छ। यति गरेपछि निस्किन्छ होइन त। यसको लागि हामीले अब क्वेसनमा हेर्नुपर्छ। क्वेसन यस्तै छ, propose dividend depreciation of equipment भनेको छ, हामीले सल्भ गरेर राखेका छौँ, कृपया। ल 14 नम्बर प्रश्नको उत्तर profit and loss appropriation, profit and loss account बनाउनु पर्ने छ। रेन्ट एक्सपेन्सेस भनेको इन्डाइरेक्ट हो, स्यालेरी एक्सपेन्सेस जान्छ, जेनरल एक्सपेन्सेस जान्छ, डिप्रिसिएसन अफ इक्विपमेन्ट भनेको खर्च हो जान्छ, ग्रस प्रफिट भनेको त्यतिकै छ क्वेसनले बाई ग्रस प्रफिट 4 लाख अदर इन्कम भनेको जान्छ र जोड्ने कता धेरै हुन्छ त्यता घटाउने नेट प्रफिट हुन्छ। नेट यता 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 थप्नु पर्ने नेट लस, यता थप्नु पर्ने डेबिटमा थप्नु पर्ने नेट प्रफिट नेट इन्कम, क्रेडिटमा थप्नु पर्ने नेट लस हुने गर्दछ। अब पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउँदाखेरि त्यहाँ क्वेसनमा हामीले प्रफिट एन्ड लस एकाउन्ट भनेर ल्याएको छौँ नि त, बाई ब्यालेन्स बिडी 72,000। यहाँ हेर्नु है त, जुन यो P profit and loss account 72,000 भनेर दिएको छ नि, हो त्यसलाई के बाई ब्यालेन्स बिडी गर्नु पर्यो, त्यो राख्ने। हेर्नु है त, त्यो राखेर कति निस्क्यो, बाई ब्यालेन्स बिडी 72,000 निस्क्यो नि, हो त्यो राख्ने। By net income, net income 1,64,000 माथि निस्किएको छ, हो त्यो त्यहाँ लेख्नु पऱ्यो। नेट लस भएको भए यता हुन्थ्यो, नेट प्रफिट भए यता हुन्थ्यो। यता साइड चेन्ज गर्ने, डेबिटमा छ भने क्रेडिटमा लेख्ने, क्रेडिटमा छ भने डेबिटमा लेख्ने है त। अब प्रपोज डिभिडेन्ड 80,000 दिएको छ तल, प्रपोज डिभिडेन्ड भनेको पिएल एप्रोप्रिएसनको डेबिटमा दिने हो। रिटर्न अर्निङ भनेर दिएको थियो नि, यहाँ लेख्नु पर्थ्यो, रिटर्न अर्निङ भनेर पैसा दिएको थियो, जेनरल रिजर्भ यस्ता कुरा दिएका थिएन भने यहीँ लेख्नु पर्थ्यो होइन त। अब जोड्ने कता पुग्दैन, त्यसलाई सरप्लस भनेर थप्ने, यति गरिसकेपछि एन्सर निस्किन्छ है त। यति हो, सजिलो छ फाइनल एकाउन्ट। 15 नम्बर क्वेसन हेरौँ। 15 नम्बर क्वेसन हेर्दाखेरि यो वर्कसिट गर्नुपर्ने छ। Depreciation of building of machinery 10% भनेको छ, प्रपोज डिभिडेन्ड भनेको छ, एक्सपायर भनेको छ। यसको सोल्युसन पनि छ, हेर्नु होला कृपया। ल हेर्नुहोस्, यसको सोल्युसन भनेको यही हो। यहाँ मिल्नु परेको एडजस्टमेन्ट ट्राई ब्यालेन्स दिएको छ होइन, अनि एडजस्टमेन्ट ट्राई ब्यालेन्स गर्नु पऱ्यो। एडजस्टमेन्टमा लेख्नु पऱ्यो इन्ट्री भएको कति भयो, डिप्रिसिएसन कति भयो 26,000 भयो, अनि 4,000 प्रिपेड रेन्ट एक्सपायर भयो। त्यसलाई डेबिट साइडमा डेबिटमा लेख्ने, क्रेडिटमा क्रेडिटमा लेख्ने, माथि डेबिटमा छ माथि डेबिटमा, तल क्रेडिटमा छ भने माथि डेबिटमा, माथि डेबिटमा छ भने तल क्रेडिटमा लेख्नु पऱ्यो। एडजस्टमेन्टमा यस्तो लेख्नु परेपछि एडजस्टमेन्ट ट्राई ब्यालेन्समा यसको जोड घटाउ गर्नु पऱ्यो होइन त। त्यस पछाडि depreciation of building and machinery भनेको छ है त। बिल्डिङ एन्ड मेसिनरी भनेको छ, बिल्डिङ एन्ड मेसिनरीमा 26,000 भनौँ, तर माथि के बिल्डिङ कति छ 19,000, 10% भनेको छ नि, त्यसको 10% हो, 70,000को 10% 7,000, 1,90,000को 10% 29,000 हो, यसरी लेख्नु पऱ्यो। 29 4ले 27 4 30,000, 26ले 4ले 30,000 हुन्छ, 30,000 हुन्छ। एडजस्टमेन्ट यसो गर्ने, एडजस्टमेन्ट तल टोटल लेख्ने, अनि इन्कममा जाने। इन्कम र इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेको के हो? इन्कम स्टेटमेन्ट भनेको तपाईँहरूले फाइनल एकाउन्टमा पिएल एकाउन्टको डेबिट साइडमा र ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने, इन्कम स्टेटमेन्टको डेबिट साइडमा जान्छ र अर्को ट्रेडिङ एकाउन्टको क्रेडिट साइड र पिएल एकाउन्टको क्रेडिट साइडमा जाने चाहिँ यहाँ जान्छ। अब कुरो आयो पिएल एप्रोप्रिएसन एकाउन्टको हो, पिएल एप्रोप्रिएसन एकाउन्टको पनि यहाँ बनिन्छ, तर यहाँ 12 कोलम वर्कसिट भनेको छैन, त्यही भएर पिएल एप्रोप्रिएसन एकाउन्टको जान्छ। अब ब्यालेन्समा जाने कुरा डेबिटमा राख्ने, डेबिटमा गएको एसेट्स हो, क्रेडिटमा गएको के भने लाइबिलिटी हो भन्ने बुझ्ने, यति चाहिँ बुझिहालिन्छ होइन, यति यति गरिदिनु सकिहाल्यो। 16 नम्बरमा what is the cost accounting भनेको छ, मेन्सन the limitation भनेको यसका सीमाहरू लेख्नुहोस्, कस्ट एकाउन्टिङ भनेको यसका सीमाहरू लेख्नुहोस् भनेको छ। यो क्वेसन पनि छ। 17 नम्बरको पनि हेरिहालौँ। 17 नम्बरको यसको छ under periodic methods, periodic inventory method, propose र प्रिभेटिभ भन्छ। प्रपोज र इन्भेन्ट्री मेथडमा लिफो फिफो गर्नुपर्ने हुन्छ भने पिरियडिकमा चाहिँ सूत्र लगाएर गर्नुपर्ने हुन्छ। यसको हिसाब पनि हामी सल्युसन हेर्छौँ। कस्ट लागत लेखाविधिका आवरण, कस्ट एकाउन्टिङ भनेको छ 5 मार्क्स। यो कस्ट एकाउन्टिङमा यसरी लेख्नु पऱ्यो। व्यवसाय कच्चा पदार्थ सञ्चालन गर्दा उत्पादनका प्रक्रियाहरूलाई गरेको खर्चलाई कुल योगलाई नै कस्ट नै लागत भनिन्छ। लागत यस्तो हुन्छ। लागत लेखाविधि भनेको के हो? कस्ट एकाउन्टिङ भनेको यही हो होइन। कस्ट एकाउन्टिङका प्रमुख उद्देश्य वस्तुगत लागत वितरण, लागत वितरणको गति नियन्त्रण गर्ने, यति लेख्दा भइहाल्छ। ख नम्बरमा, ग नम्बरमा वस्तुको मूल्य निर्धारण गर्नु, यसको व्याख्या गर्दा हुन्छ नगर्दा हुन्छ 5 मार्क्समा। अन्तिम तयारी पार्न सहयोग गर्नु, व्यवस्थापनलाई सघाउ पुर्याउनु है त। हेर्नु 17 नम्बर क्वेसन हेर। 17को बी ए नम्बरमा थ्योरी क्वेसन छ। Solution cost of goods sold average of sales 8,030 plus कति गरेर 517 इन्टु 30 प्लस 94 गर्नु पऱ्यो। यति गरेपछि यति निस्किन्छ। Cost of goods per unit यति गरिसकेपछि यति जोड्ने, यो जोडिसकेपछि युनिट निस्किन्छ। Wages cost per unit, cost of goods sold available for sales, cost of goods sold गर्ने, यति गरेपछि यति निस्किन्छ, यति निस्किन्छ। कस्ट अफ गुड्स सोल्ड यति 500। अब value of the ending inventory यति निस्क्यो, इन्डिङ इन्भेन्टोरी यति निस्किन्छ। यसलाई हिसाब गर्ने। 18को ए नम्बरमा पर आवर्स प्रोडक्ट 2 unit, 2 unit per hour गर्छ, युनिट्स पर आवर 100 4 भने कति गर्छ, यति गर्छ 20, 14 युनिट्स प्रोडक्ट्स आवर्स 20 आवर्स, 20 आवर्समा कम्प्लिट गर्छ। Wages payable worker hours into wages per unit 20 into 100 गर्दाखेरि 2000 चाहिँ हाम्रो के हुन्छ, वर्करको ज्याला हुने गर्दछ है त। 18 नम्बरको बीमा के छ भन्दाखेरि 18 नम्बरको बीमा the net profit showing by financial account company यति यति 150 युनिट रिगार्डिङ फाइनेन्सियल एकाउन्ट भनेको छ। अब सबैभन्दा पहिले हाम्रो नेट प्रफिट के दिएको छ, नेट प्रफिट एज पर लेख्नु पऱ्यो। अनि वर्क ओभरहेड कस्ट 1,10,000, वेयर फाइनेन्सियल एकाउन्ट 5,000, cost एकाउन्टमा 5,000 10,000 दिएको छ, फाइनेन्सियल एकाउन्टमा 5,000 दिएको छ। हाम्रो के निकाल्नु छ, नेट प्रफिट फाइनेन्सियल एकाउन्ट। अब फाइनेन्सियल एकाउन्टलाई घाटा फाइदा भयो कति, 5,000, 5,000 फाइदा भयो, 5,000 लेख्ने, एड गर्ने माथि। Dividend income credited in financial account, dividend financial एकाउन्टमा credited भयो, जम्मा भयो डिभिडेन्ड इन्कम भनेपछि एड गर्ने यसलाई पनि। त्यस पछाडि अर्कै छ income tax paid, income tax paid गरौँ। इन्कम ट्याक्स पेड गरेपछि केमा गरौँ, इन्कम ट्याक्स पेड कस्ट एकाउन्टमा गरौँ। कस्ट फाइनेन्सियल एकाउन्टमा थाहा छैन, फाइनेन्सियल एकाउन्ट लेस गर्ने, यसलाई लेस गर्ने, तल एड गर्ने, अहिले एड लेस गरिसकेपछि एन्सर निस्किन्छ। त्यसै 19 नम्बरमा हाम्रो के छ, explain the limitation of the computer accounting for system, accounting for सिस्टमको बारेमा गर्नु भनेको छ। त्यस्तै गरी लङ क्वेसनमा 20 नम्बरमा हाम्रो के दिएको छ, profit and loss appropriation account दिएको छ। त्यस्तै गरी मल्टी स्टेप इन्कम स्टेटमेन्ट पनि दिएको छ, क्वालिफाइड ब्यालेन्स सिट पनि दिएको छ। यसको सोल्युसन हामी हेर्ने गर्दछौँ। 20 नम्बरको, 20 नम्बरमा दुईवटा मध्ये एउटा गर्नुपर्ने छ। मैले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट गरेको छु। सेल्स लेख्ने, less cost of goods sold, opening stock, wages expenses, purchase, less closing stock, gross profit यति लेख्ने, ग्रस प्रफिट आउँछ, less operating expenses, office and administrative expenses लेख्ने, सेल्स लेख्ने 60,000, स्टेसनरी लेख्ने, स्यालेरी एक्सपेन्सेस लेख्ने, rent and wages 80%, depreciation of product of machinery लेख्ने, प्रिपेड इन्सुरेन्स लेख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्ने, सेल्स लेख्ने 41,000%, डिस्काउन्ट लेख्ने, रेन्ट एन्ड डिस्काउन्ट लेख्ने, प्रफिट एन्ड त्यति त्यति आउँछ। अनि add others income and gain, others income and gain दिएको हुन्छ त्यो लेख्ने। त्यस पछाडि अनर्ड कमिसन अर्न भने 12,000 छ त्यो लेख्ने, less others expenses and loss त्यहाँ लेख्ने, इन्ट्रेस्ट एक्सपेन्सेस दिएको हुन्छ त्यो लेख्ने, नेट इन्कम बिफोर ट्याक्स पनि दिएको छ, नेट इन्कम बिफोर ट्याक्स निस्किन्छ। त्यति गरिसकेपछि इन्कम ट्याक्स हुन्छ, इन्कम ट्याक्स छैन, नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ, नेट प्रफिट आफ्टर ट्याक्स भइसकेपछि हुन्छ। अब क्वालिफाइड ब्यालेन्स सिट भनेको कसरी गर्ने भन्दाखेरि त्यसमा दिएको छ एसेट्स लेख्ने, एसेट्स लेख्ने, एसेट्स करेन्ट एसेट्स होइन, फिक्स एसेट्स लेख्ने, current assets, fix assets, current assets and debitors दिएकै छ, ब्याङ्क ब्यालेन्स दिएकै छ, प्रिपेड इन्सुरेन्स पनि दिएकै छ, लेस प्रिपेड इन्सुरेन्स एक्सपायर्डलाई घटाउनु पऱ्यो, क्लोजिङ स्टक्स, क्लोजिङ स्टकलाई जोड्नु, क्लोजिङ स्टक इन्भेन्टोरी यति गरिसकेपछि करेन्ट एसेट्स सक्छ, फिक्स एसेटमा propose plant and machinery equipment less depreciation, depreciation दिएको हुन्छ घटाउने कति पर्सेन्ट भनेर टोटल फिक्स एसेट्स निस्किन्छ, total fix asset, total assets निस्किन्छ, टोटल एसेट निस्किने बित्तिकै यो र यो घटिसकेपछि यो र यो जोडिसकेपछि टोटल एसेट निस्किन्छ। लाइबिलिटीतर्फ liabilities and stock and equity भनेको छ। लाइबिलिटिजमा करेन्ट लाइबिलिटिज होइन, करेन्ट लाइबिलिटिजमा earned commission less earned commission rich earned, earned भनेको घटाउनुपर्छ, अर्न भनेको आइसकेको छ पैसा त्यसैले घटाउनु पऱ्यो। सन्ड्री क्रेडिटर्स जान्छ, ब्याङ्क ओभरड्राफ्ट पनि यहीँ जान्छ, टोटल करेन्ट एसेट्स निस्किन्छ, total current assets long term डेप्ट भनेर टपिक राख्ने, लङ टर्म लोनमा 5% डिभेन्चर जान्छ, स्टक अन इन्भेन्टरी गइसकेपछि त्यहाँ लेख्ने, अनि सेयर क्यापिटल पनि ओरतिर जान्छ, नेट इन्कम निस्किन्छ, नेट इन्कममा टोटल स्टक इक्विलिटी निस्किन्छ तलतिर, अनि total liabilities and stock holder equity निस्किन्छ। यति गरिसकेपछि यो हिसाब मिल्छ है त। 8,80,000, 8,80,000, माथितिर 8,80,500, 8,80,500, यो गरेपछि हिसाब मिल्छ, 8 मार्क्सको यो। त्यस्तै गरी हामी अब 21 नम्बरमा क्यास फ्लो स्टेटमेन्ट, यसको क्वेसन हेर्नु है त। क्वेसन तपाईँलाई म एउटा दिन्छु। यदि लाइबिलिटिज बढ्यो भने सकारात्मक हुन्छ, लाइबिलिटिज बढ्यो भने प्लस, लाइबिलिटिज घट्यो भने माइनस होइन, इन्क्रिज। अनि एसेट्स बढ्यो भने माइनस, एसेट्स घट्यो भने प्लस हुन्छ। यो चाहिँ राख्नु पऱ्यो। र एडिसनल इन्फर्मेसनको कुरा दुईतिर जान, एडिसनल इन्फर्मेसनको कुरा पनि हुन्छ, एडिसनल इन्फर्मेसन कुरा पनि लेख्नुपर्ने हुन्छ। जस्तै नेट इन्कम दिएको छ 8 लाख, ट्याक्स प्याट 240,000, अपरेटिङ एक्सपेन्सेस 4 इन्क्लुडिङ depreciation 40,000, including depreciation घटाएर लेख्नु पऱ्यो।
अनि fix asset costing was sold 1,20,000, purchase of additional worth 12 lakh, 12 लाखको सामान किन फेरि। Debentures of the were redemption of premiums 40,000, dividend destroy of the year 80,000 भनेको छ। Cash flow from indirect method भनेको छ, इन्डाइरेक्ट मेथडबाट गर्नु पऱ्यो होइन, इन्डाइरेक्ट मेथडबाट गर्नु पऱ्यो। इन्डाइरेक्ट मेथडबाट गर्दा सबभन्दा पहिले इन्डाइरेक्ट मेथडबाट गर्दा नेट इन्कम लेख्नुपर्ने हुन्छ, त्यहाँ क्वेसन दिएको छ। Non operating expenses depreciation, non operating depreciation पनि लेख्नु पऱ्यो। Premium of redemption of debenture निस्किन्छ, loss non operating income निस्किन्छ, gain of the sales of the fix assets निस्किन्छ। त्यति गरिसकेपछि एड त्यसमा के गर्ने, increase in creditors, decrease in debitors, less decrease in multi outstanding expenses लेख्ने, इन्क्रिज इन इन्भेन्टोरी लेख्ने, अनि ट्याक्स पेड लेख्ने, net cash flow from operating activity of net operating activity निस्किन्छ। डाइरेक्टमा हो भने पाँच कुरामा ध्यान दिनु पर्थ्यो, तर इन्डाइरेक्ट भएपछि सिधै लेख्दा भयो। दुई नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीमा पर्चेस अफ फिक्स एसेट्स निस्किन्छ, sales of fix assets, net cash flow from investing activity निस्किन्छ, यो सेम सेमै छ। Cash flow from financial activity, issue of share capital, share premium, redemption debenture, premium of redemption debenture, dividend, net cash flow from financial activity, यो पनि सेम सेम छ। Net changing in cash A plus B plus C गर्नुपर्ने हुन्छ। And opening cash balance दिएको छ, अनि क्लोजिङ क्यास ब्यालेन्स घटाएर लेख्नुपर्ने छ। त्यति गरिसकेपछि निस्किन्छ एन्सर है त। अब हामी जाउँ अर्को विषय। क्वेसन नम्बर 22 मा हाम्रो के सोधेको छ, कस्ट सिट सोधेको छ, र मेटेरियल दिएको छ, ओपनिङ र मेटेरियल दिएको छ, यहाँ पर्सेन्टेज दिएको छ, डाइरेक्ट वेजेस कति पर्सेन्ट निकाल्ने, यति पर्सेन्ट कति पर्सेन्ट निकाल्ने भनेर दिएको छ। यसको एन्सरहरू सोल्युसनहरू हामी क्वेसन नम्बर 20 20को 22को निकाल्दैछौँ। कस्ट सिटको अपरेटिङ र मेटेरियल दिएको छ, पर्चेस अफ र मेटेरियल जोड्नुपर्ने हुन्छ, लेस क्लोजिङ कस्ट र मेटेरियललाई जोड गर्नु, direct material direct wages prime cost निस्किन्छ, at factory overhead 40% in direct wages, direct वेजेसको 40% भनेको छ, 40% भनेको डाइरेक्ट वेजेस भनेको माथि कति 1,80,000को 40% निकाल्नु पऱ्यो, 72,000 हुन्छ। फ्याक्ट्री कस्ट निस्किन्छ, Add office and administrative overhead 20% of factory cost, 20% of factory 5,20,000को 20% भनेको 1,04,000 हुन्छ। Cost of production निस्किन्छ, add opening stock of finish goods, finish गुड्समा दिएको छ, add less closing stock of finish goods लेख्नुपर्ने। त्यसरी closing stocks of finish गुड्सले घटाउनु पऱ्यो, कस्ट अफ गुड्स सोल्ड निस्किन्छ, कस्ट अफ गुड्स सोल्ड निस्किँदाखेरि profit net eight profit निकाल्नु पऱ्यो। एट प्रफिट निकाल्नको लागि net profit working note factory over यति दिएको छ, यति यति निकाल्नु पऱ्यो, यसरी निकाल्नु पऱ्यो। प्रफिट निकाल्नको लागि 5 लाख प्रफिट के को कस्ट अफ गुड्स सोल्डको आधारमा निकाल्नु भनेको छ, कस्ट अफ गुड्स सोल्डको आधारमा निकाल्नु कति पर्सेन्ट, 65%, कस्ट अफ गुड्स सोल्डको 25% भनेको छ, 25% भनेपछि 75% रह्यो। 5,27,400 इन्टु 25% निकाल्नु पर्ने कति हो, अनि कति रह्यो 75% रह्यो, त्यसलाई हिसाब गर्ने 1,95,800 निस्किन्छ। 1,95,800 चाहिँ के हो, नेट प्रफिट हो। नेट प्रफिट भएपछि टोटल सेल्स निस्किन्छ, टोटल सेल्स नै हाम्रो एन्सर हो। यति गरेपछि तपाईँहरूको कस्ट पनि सकियो। अब हामीलाई अघि मैले छुट्याएको कुरो थियो क्वेसन नम्बर 18को बी नम्बर, त्यो चाहिँ cost reconcile statement, profit and financial account 1,50,000 थियो, add in net income tax paid थियो, यसलाई एड गर्नु पऱ्यो, less close works overhead over in cost account भनेर 5,000 लेख्नु पऱ्यो, dividend income credited in financial account लेखेको कति लेख्नु पऱ्यो, profit cost account, cost एकाउन्टमा लेख्नु पऱ्यो। त्यति गरिसकेपछि एन्सर निस्किन्छ है त। ल साथीहरू, आज education.com YouTube च्यानललाई सब्सक्राइब गर्नु होला, यस्तै यस्तै भिडियो बारेमा तपाईँलाई जानकारी हुने गर्छ। हस्त नमस्ते, बाई बाई।